नमस्कार, म भाग्य नेउपाने। मेरो फेसबुक लाइभ आजको पनि अलिकति महत्त्वपूर्ण छ। मैले आजको लाइभमा चाहिँ समीर तामाङको बारेमा अलिकति भन्दैछु र समीर तामाङलाई सहयोग गर्न युएसबाट उहाँहरूले धेरै राम्रो एमाउन्ट लिएर नेपाल भाइसँग आउनुभएको छ। यसै क्रममा चाहिँ अघि सहयोग गरेर जानुभएको रहेछ युकेबाट, पोर्चुगलबाट र इजरायलबाट। अनि केही दिन अगाडि मैले फेसबुक लाइभ गरेको थिएँ समीर तामाङ भाइको लागि चाहिँ सहयोग रोक्नु होला भनेर। उक्त लाइभबाट केही नकारात्मक चाहिँ मान्छेमा पुग्न गएछ भने समीर भाइले चाहिँ पहिले फुपूलाई पठाएको एमाउन्ट पनि फुपूलाई पठाउनु नहुने थियो कि यस्तो यस्तो भनेर सोध्नु भएको थियो मलाई। होइन, मैले भन्न खोजेको त्यो लाइभमा चाहिँ अन्य अन्य व्यक्तिहरू जो फुपूभन्दा बाहिर बाहिरको व्यक्तिहरूले पनि त्यो समीरको लागि कलेक्ट गरेको पाइएको हुनाले त्यो काम चाहिँ रोकिदिनु होला। फुपूलाई चाहिँ सबै पठाए हुन्छ, किनकि अहिले समीर भाइको बुवा भने पनि आमा भने पनि उहाँ फुपू हुनुहुन्छ। त्यस कारणले तपाईँले फुपू यहाँ छेउमै हुनुहुन्छ, तपाईँलाई पनि के अलिकति सोध्नु पर्यो, धेरै नकारात्मक पनि आयो क्या त्यो लाइभ पछाडि?
हजुर, एकदमै आयो होइन।
हजुर
अब यहाँनिर फुपूको हो, म अब हामीले देखेको पनि छैन भनेर भन्नु थाल्यो। अब जुन सहयोग रोकिदिनु होला भनेर चाहिँ त्यस्तै अब नराम्रै नै सोच्यो मलाई होइन, एक दुईजना दाइ दिदीहरूले चाहिँ।
हजुर ए ठिक छ। अब तपाईँको त्यो कतिपय व्यक्तिहरूमा त बुझाइको कमी पनि हुन्छ होइन, त्यस कारण तपाईँलाई हामीले त्यस्तो नकारात्मक देखाउनु हुँदैन, किनकि छोराको जस्तो तरिकाले काठमाडौँमा बसेर गर्नुभएको छ।
हजुर हजुर
आज ब्याङ्क एकाउन्ट खुल्दैछ त्यो पनि भनिदिनु पर्यो है त।
हजुर। आज चाहिँ समीरकै नाममा, समीर तामाङकै नाममा ब्याङ्क एकाउन्ट खोलिँदैछ। अब त्यसैमा अब सहयोग गर्नुहुनेले चाहिँ समीर तामाङकै ब्याङ्क एकाउन्टमा खोलिदिन सक्नुहुन्छ।
मसँग सङ्गीतकार पनि हुनुहुन्छ, उहाँको गीत पनि पछिल्लो समय धेरै नै राम्रो चर्चामा हुनुहुन्छ। म अलिकति जोड्न चाहन्छु, समीर तामाङ भाइ जो दुवै मृगौला समस्यामा रहेर अहिले उहाँको सहयोगार्थको लागि स्वदेश विदेशबाट धेरै नेपालीले चासो दिनुभएको छ, धेरैले सहयोग गर्नुभएको छ। अझै उहाँलाई सहयोगको जरुरी छ, त्यस कारणले यो भिडियोलाई सहयोगी मनसम्म पुर्याउन तपाईँले सेयर गरिदिनु होला। सानै उमेरमा उहाँलाई दुवै मृगौलाको समस्या भएको कारणले गर्दाखेरि उहाँ बचाउन अब हामी सबै नेपालीहरू लाग्नुपर्छ। त्यसै गरी अब म नाम सोध्नु पर्यो है, युएसबाट आउनुभएको छ, उहाँले चस्मा चाहिँ नेपालमा आँखा समस्या भएर लाउनु भएको है, त्यो कुनै यो फेसनको लागि होइन। के भयो नि आँखामा सुरुमा सोध्नु पर्यो है त।
आँखामा अलि त्यो अन्धो भन्दो रहेछ त्यो आएको।
हजुर, ए कति भयो नेपाल आउनुभएको?
म एक महिना भयो।
एक महिना भयो है। ठिकै छ होला नि नेपाल भाषा त है।
ठिकै छ एकदम।
बाबुको भिडियो चाहिँ कहाँबाट हेर्नुभयो नि तपाईँहरूले चाहिँ?
मैले भिडियो चाहिँ तपाईँकै फेसबुकबाट पाएको, फेसबुकमा पाएँ, त्यस कारण मैले सेयर पनि गरेँ।
फेसबुकबाट हेर्नुभएको चाहिँ? हजुर
सेयर गरेपछि मलाई बाबुलाई एकदम भेट्नु मन लाग्यो, भित्र मनदेखि नै अब चित्त दुख्यो, आमा छैन बाउ छैन विदेशमा छ, अनि कसरी सहयोग गर्ने भन्ने मैले चाहिँ सोचेको थिएँ।
हजुर हजुर हजुर
अनि त्यसरी बस्दा बस्दा फेरि फेसबुक हेर्दा र न्युयोर्कबाट पनि सबैले पैसा कलेक्ट गरिरहेको रहेछ, झनै खुसी लाग्यो।
हजुर। सुभाष लामा चाहिँ हजुरको हस्बेन्ड?
मेरो सुभाष लामा मेरो हस्बेन्ड।
ए उहाँले पनि मलाई धेरैचोटि कल गर्नुभएको थियो, समीर भाइको लागि हामीले न्युयोर्कमा रहेका नेपालीहरूबाट सबै कलेक्ट गर्दैछौँ भन्नुभएको छ। एकदमै राम्रो एमाउन्ट, जो हाम्रो लागि त त्यो धेरै ठुलो एमाउन्ट हो, किनकि समीर भाइ बचाउनको लागि तपाईँहरूले एकदमै ठुलो राहत गर्नुभएको छ। के को कसले चाहिँ त्यहाँ हात छ अलिकति भनिदिनु पर्यो त्यो है।
यो हात भन्नाले हात त सबैको छ होइन, सबैले सहयोग गर्नु भएर यतिसम्म भयो।
हजुर
अब मेन अहिले गरिरहेको चाहिँ चाँदनी बहिनी र अब मेरो हस्बेन्डले पनि हात गरिरहनुपर्छ सब, तर सहयोग चाहिँ सबैको भएर पनि यहाँ यतिसम्म भएको।
हजुर, जस्तै
अब यसकै हात त्यसको हात भन्नु मिल्दैन होइन, अरू मान्छे पनि चित्त दुख्छ।
धेरै धेरै नेपालीको हात छ होइन? हजुर
सारा संसारमा बस्नु भएको नेपाली सबैको हात छ, यो हात तपाईँको पनि छ, किनभने तपाईँले फेसबुक मार्फत दुनियाँलाई पठाउनु भयो, सेयर गरिदिनु भयो, सबैले सेयर गर्नुभयो। त्यस कारणले बाबुको थाहा पाएर मान्छेले सबै दुनियाँ नेपालको नेपालीहरू जुन देशमा छरिरहेको छ उहाँले सहयोग गर्नुभयो, धेरै ठुलो हात तपाईँको पनि छ।
हजुर।
अनि यहाँ बबिता बहिनीको पनि ठुलो हात छ।
बबिता योङजन जो बाहिर जानुभएको छ, भाइलाई काठमाडौँमा ल्याएर घरमै राख्नुभएको छ। फेसबुक लाइभ हेर्नुहुने जो समीर तामाङ भाइको बचाउनको लागि अब तपाईँहरूको पनि हात छ है, तपाईँहरूले पनि भिडियोलाई सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु होला। अनि फुपूले चाहिँ उहाँलाई अलिकति नकारात्मक सोच नसोधिदिनु होला, किनकि उहाँको अब अलिकति मन दुःख होला, किनकि निस्वार्थ रूपमा लाग्नु भएको थियो। मैले फेसबुक लाइभ चाहिँ यो अर्थमा पहिले गरेको थिएँ, केही व्यक्तिहरूबाट चाहिँ त्यो भयो है भनेर मलाई अरूले भन्नुभयो। अनि भाइलाई बचाउनको लागि उठेको पैसा भाइसम्म नै आउनुपर्छ भनेर मैले त्यो भिडियो लाइभ गरेको थिएँ। अब भने भाइको ब्याङ्क एकाउन्ट खुल्दैछ, फुपूको नम्बर पनि हुनेछ, फुपू त्यहाँ गार्जियन बस्नुहुनेछ। यसै सेरोफेरोमा छ। म अलिकति बाबुलाई सोध्छु, कस्तो छ अहिले स्वास्थ्य अवस्था?
म अहिले अलिक स्वास्थ्य कम हुँदैछ।
अलिक ठिक भएको छ है।
हजुर।
अनि अहिले गीत पनि धेरै चर्चामा छ, बाबुले गाएको गीतहरू फेसबुकभरि छ। कस्तो लाग्छ? साथीहरूले अरूहरूले के भन्नुभएको छ? राम्रो गाउनुभयो भन्नुभएको छ?
हजुर।
अनि डाक्टरले चाहिँ के भन्नुभएको छ नि अहिले अब सुधार हुनेछ, अनि दुखाइको कमीहरू कस्तो छ?
दुखाइको कमीहरू अहिले अलिक कम, धेरै पहिलाको भन्दा धेरै कम हुँदैछ।
अलिक कम। अब यहाँ बुवाहरू हुनुहुन्छ, दिदीहरू विदेशबाट आउनुभएको छ, उहाँलाई चाहिँ तपाईँले गाएर सुनाइदिनु पर्यो, दुख्दैन भने है तपाईँले गाउन सक्नुहुन्छ?
हजुर।
ल सुनाइदिनु पर्यो है त।
हुन्छ। जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। म मर्छु या बाँच्छु होला मेरो साथी भन, म मर्छु या बाँच्छु होला मेरो साथी भन। धन्यवाद।
है, समीर तामाङ भाइले गाउनुभएको यो गीत अहिले पछिल्लो समय धेरै नै चर्चामा छ। लच्छु प्रकाश मल्लले सङ्गीत गर्नुभएको उक्त गीत तपाईँ तातो खबरमा गएर हेर्न सक्नुहुनेछ। त्यसपछि बुवा हुनुहुन्छ, नमस्कार, हजुरको नाम?
मेरो नाम राजमान लामा हो।
युएसए बस्नुहुन्थ्यो कि नेपालमै काठमाडौँ बस्नुहुन्थ्यो है।
नै, म काठमाडौँ बस्छु। म
भाइको भिडियो हेरेर चाहिँ तपाईँलाई पनि सहयोग गर्न मन लागेछ है।
मलाई चाहिँ मन लागेर हजुर।
आज
जे जति अहिले तपाईँको चाहिँ नि बाहिरबाट न्युयोर्कबाट चाहिँ नि कलेक्सन गरेर चाहिँ नि जुन किसिमको गरेको छ, यो काम चाहिँ सराहनीय काम छ यो, किनभने अब यो मान्छेमा आइपर्ने कुरा हो, जो कोही पनि पर्न सकिन्छ।
हजुर हजुर हजुर, जो कोहीमा पर्न सक्छ है।
त्यो भएको हुनाले सबैले यस्तो कामको लागि चाहिँ नि एक छाकबाट काटेर त्यस्तो किसिमको पीडित मान्छे छ भने दिँदा केही फरक परेन।
हजुर
त्यसमाथि अहिले जुन किसिमको हाम्रो सुभाष अस्याङ र चाहिँ नि चाँदनीले जुन किसिमको सराहनीय काम गरेको छ,
हजुर,
चाँदनीको बुवामा चाहिँ चाँदनी।
चाँदनीको बुवा नै पऱ्यो, म बुवा पऱ्यो, मेरो छोरी चाँदनी हो।
ए हजुर चाहिँ जस तपाईँको छोरी हुनुहुन्छ। ए उहाँले मलाई भन्नुभएको थियो, सुभाष लामाले भन्नुभएको थियो, उहाँले धेरै कलेक्ट गर्नुभएको छ, दिनरात खटिनु भएको छ भन्नुभएको थियो।
त्यो भएको हुनाले यो जुन किसिमको राहतले चाहिँ यो बच्चाको चाहिँ के भने शीघ्र स्वास्थ्य लाभ होस्।
हजुर,
र अब म त्यही भन्नको लागि चाहिँ म यो बच्चाको लागि सबै देवी देवतालाई चाहिँ नि देवी देवताले रक्षा गरून्, छिटोभन्दा चाँडो चाहिँ यसको चाहिँ नि जुन किसिमको उपचार होस्, राम्रो होस्, त्यही कामना गर्छु।
उपचार होस् होइन। जे अब तपाईँको छोरीले युएसबाट पठाउनु भएको रहेछ। दिदी हजुरको नाम चाहिँ सोध्नु पर्यो है।
मेरो नाम नमस्ते, मेरो नाम शान्ति लामा, म दिदी हो।
चाँदनीको को पर्नुहुन्छ हजुर चाहिँ? ए दिदी पर्नुहुन्छ है। बुवाले चाहिँ बुवा र दिदी आउनुभएको रहेछ, बहिनीले युएसबाट पठाउनु भएको पैसा है।
हजुर हजुर, कलेक्ट गरेर पठाइदिनु भएको थियो मेरो नाममा, अनि मैले चाहिँ अब बुवा र नानाकोबाट
हजुर, एकदमै एकदमै राम्रो छ, किनकि उहाँहरूले भाइलाई बचाउनको लागि विदेशमा बसेर यति सब गर्नुभएको छ।
एकदम धेरै खुसी लाग्यो।
अझ सहयोगी मन अझै धेरै सहयोगको खाँचो छ। अब तपाईँहरूले पनि अपिल गरिदिनु पर्यो होला भाइलाई बचाउनको लागि, अझै धेरैले सहयोग गरिदिनु होला, किनकि यो 14 वर्षको कलिलो उमेरमा उहाँलाई लागेको रोगलाई अब सबै मिलेर बचाउनुपर्छ भनेर है त। त्यही अब बाबु के भन्नुहुन्छ त? अब एमाउन्ट चाहिँ दिनु पर्यो है, तपाईँ हातमा राखिदिनु पर्यो है त।
नाना र लामा र भाइ दुवैजना।
कति छ यो एमाउन्ट भन्न मिल्छ?
यो 3,43,000 कति छ?
होइन, कति छ? 3 लाख
43,260 रहेछ।
होइन होइन,
3 हजुर,
कति हो?
एकछिन है, मोबाइलमा छ, म दिन्छु है डिटेलमा।
एक होला,
1 लाख 2 लाख,
3 लाख हो,
3,43,003,
260।
होइन 300, एकछिन अर्को नै छ होला, फेरि पछि जम्मा भएछ कि हिजो मात्रै नि, हिजो सबै टोटल गरिसक्नु भएको थियो।
हजुर,
टोटल 3,47,760 रुपियाँ छ टोटल।
भनेपछि 3 लाख। युएसबाट चाँदनी के थरी उहाँ?
चाँदनी योन्जन र हाम्रो सुभाष मामाबाट
युएसबाट चाँदनी योन्जन र सुभाष लामाले चाहिँ 3,47,000 रुपियाँ चाहिँ पठाउनु भएको रहेछ, जो समीर तामाङ भाइको लागि है।
47,760।
एकदमै यो भिडियोमा दिनुपर्यो, उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको रहेछ। सधैँ सबैले जो जसले फेसबुक हेर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद, किनकि यो भाइको लागि बचाउनको लागि अब तपाईँहरूको पनि हात छ। तपाईँ व्यक्तिगत रूपमा पनि दिन आँट्नु भएको?
व्यक्तिगत यो छोराहरू दुईटाले मकाउबाट पठाएको
यो चाहिँ मेरो
ए हजुर हजुर,
छ। यो पनि बाबुलाई नै,
मकाउबाट नाम
ए तपाईँको आफ्नै छोराले पठाउनु भएको त्यहाँ पनि?
यो मेरो छोरा दुईटा छ मकाउमा अहिले छ।
ए भनेपछि छोरी अमेरिकामा हुनुहुन्छ, छोरा मकाउमा हुनुहुन्छ, सबै सहयोगी हुनुहुँदो रहेछ है।
यो छोरा सबै यो 10,000 रुपियाँ चाहिँ मेरो छोरा दुईटा अनित लामा र अशोक लामाको तर्फबाट यो पनि बाबुलाई है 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 एकदम राम्रो होस्, तपाईँलाई सबै यो देवी देवताले रक्षा
एकदमै हजुर। ल बाबु यो पनि लिनु पर्यो है त। ल एकदमै एकदमै
सबैको आशीर्वाद।
गरून्, छिटोभन्दा चाँडो चाहिँ तपाईँ चाहिँ नि उपचार होस् होइन, स्वास्थ्य लाभ होस्, त्यही हो सबभन्दा कामना गर्छौँ।
होस् कामना। जस फेसबुक लाइभ हेर्नुहुने जो समीर तामाङ भाइको अवस्था अहिले एकदमै राम्रो भएको छ, सुधार भएको छ। स्वदेश विदेशमा रहनुहुने नेपालीले मेरो फेसबुक जो भाग्य नेउपाने अनि तातो खबर मार्फतबाट पनि धेरैले माया साथ सपोर्ट गरेर भाइको लागि यी यस्ता एमाउन्ट चाहिँ जम्मा भएका छन्। यति मात्रैले मात्रै भाइ बचाउन नसकिने भएको कारणले अझै सहयोगी मनसँग म आग्रह गर्न चाहन्छु कि सानै उमेरको भाइको मृगौलामा देखिएको समस्याको कारण उक्त समस्या समाधान गर्नका लागि पैसाको पनि जरुरत हुने भएको कारणले हामी सबै तपाईँहरूसँग आग्रह गर्छौँ। स्वदेश विदेश कहाँबाट मेरो फेसबुक लाइभ हेर्दै हुनुहुन्छ तपाईँले कमेन्ट गरिदिनु होला, कुन देशबाट हेर्दै हुनुहुन्छ उक्त देशको नाम पनि कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। यसै गरी म सङ्गीतकार पनि हुनुहुन्छ, उहाँसँग पनि अलिकति जोड्छु है। गीत राम्रो चर्चामा भयो, तपाईँले भाइको लागि गरिदिनु भएको, यो पनि भनिदिनु पऱ्यो है।
जुन मैले सोचेको थिएँ त्योभन्दा धेरै राम्रो काम भइरहेछ। जुन देश विदेशबाट पनि सहयोग पठाउनु भएको छ, जुन गीत सबैले सुनिदिनु भएको छ,
भइरहेछ।
हजुर
सबैले एकदम माया गरिदिनु भएको छ, यो माया गरिदिनु जानुहोस्। उहाँको ब्याङ्क एकाउन्ट जुनको बारेमा अस्ति हामीले बन्द गरेको थियौँ भन्ने थियौँ नि, नपठाउनु होला भन्दै थियौँ, किन भन्दाखेरि जथाभावी यो प्रयोग नहोस् र सही ठाउँमा आइपुगोस् भनेर।
हजुर हजुर।
र आज हामी खुल्न जाँदैछौँ, ब्याङ्क एकाउन्ट खुल्नेछ अनि सिधै तपाईँले हाम्रो समीर भाइको नाममा पठाइदिन सक्नुहुन्छ।
फेसबुक लाइभ हेरिदिनु भने यहाँहरूप्रति धेरै धेरै
यो पहिला झापामा खुलिएन, यहाँनिर खुल्यो फेरि त्यो यो सोच्छ क्या मलाई, पहिला किन खोलेन, अहिले खुल्यो कसरी भन्छ क्या, त्यो पनि खुलाइदिनु
यसो यस्तो भएको है। यसो यसो भयो। पहिले चाहिँ समीर भाइको नाममा उहाँहरूले ब्याङ्कमा गएर खोल्नु भएछ, खोज्नु भएछ, नर्मल सोचेर अब भाइ अवस्था डक्टरहरूलाई के पो भन्छ ब्याङ्करहरूलाई थाहा नभएको कारणले गर्दा अहिले चाहिँ उहाँको अवस्था यस्तो छ, किडनीमा यस्तो प्रब्लम भएको मान्छे सबैले सहयोग गर्न खोज्नु भएको छ भनेर यहाँ सबै काठमाडौँको धेरैले सपोर्ट गर्नुभएको छ ब्याङ्क एकाउन्ट खोल्नको लागि। पहिले झापामा फुपूहरूले खोल्न सक्नुभएको थिएन, अहिले भने यहाँ काठमाडौँमा दाईहरू धेरै हुनुहुन्छ, बाहिर उभिनु भएको छ ब्याङ्कमा खोल्नको लागि, उहाँहरू धेरैको साथ सपोर्ट छ। अब समीर भाइको आफ्नै ब्याङ्क एकाउन्ट खोलिनेछ। फुपूलाई नकारात्मक नसोचिदिनु होला, किनकि फुपूलाई यति सबै पैसा उठ्नुमा, भाइलाई काठमाडौँसम्म ल्याउनुमा र भाइको बहिनी जो आमाले छोडिसकेर गएर पनि बहिनीलाई पाल्नु भएको छ, उहाँले आफ्नो सानी छोरीलाई छोडेर काठमाडौँ आएर पनि गर्नुभएको छ। त्यस कारणले मेरो फेसबुक लाइभमा मैले अस्ति भनेका कुरामा फुपूको निमित्त थिएन। म यो रिक्वेस्ट गर्न चाहन्छु, उहाँले जो तपाईँले पठाउनु भएको विमला तामाङ त्यो सही एमाउन्ट हो, उहाँसम्म पुग्दाखेरि त्यो एकदमै सही व्यक्तिसम्म पुग्छ। सहयोगी मन यसरी तपाईँले धेरैले सहयोग गरिदिनु होला। समीर तामाङ मात्र नभई यस्ता बिमारीमा परेका जो नेपाली, जो दुखी, जो उहाँहरूलाई पैसाको खाँचो छ, रोग भएर ती तपाईँहरू सबैले सहयोग साथ सपोर्ट गरिदिनु होला। स्वदेश विदेश जहाँबाट भए पनि तपाईँहरूले पनि यहाँ आएर भनिदिनु भयो, यति राम्रो एमाउन्ट दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद है त।
सबैलाई धन्यवाद।